हाम्रो देशमा, हाम्रो समाजमा महिला दिदीबहिनीहरू पुरुषबाट शोषणमा पर्ने, दमनमा पर्ने, अन्याय अत्याचारमा पर्ने र आफ्नो स्वतन्त्रताको हनन भइरहने कुरा मलाई लाग्छ यो गाउँ यो ठाउँमा दोहोरिरहेको हुन्छ।
हामी हिंसालाई अन्त्य गर्नको लागि जुन दिदी बहिनीहरू मात्र होइन, अहिले पछिल्लो चरणमा दाजुभाइहरू पनि धेरै हिंसामा जोडिनु भएको छ। हिजोको दिनमा महिला मात्रै हिंसामा पर्यो, महिलाको मात्रै गुणगान धेरै हुन्थ्यो, तर यो पछिल्लो समयमा धेरै पुरुष दाजुभाइहरू पनि हिंसामा परिराख्नु भएको छ। दिदीबहिनीहरू, आमा समूहका दिदीबहिनीहरू, विद्यालयबाट उपस्थित हुनुभएका भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित गणहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। यो जुन कार्यक्रम मङ्सिर 10 गतेदेखि सुरु भएको कार्यक्रम मङ्सिर 25 गते समापन हुँदैछ। यो कार्यक्रममा जोडिएर पूर्ण फेरि तपाईँहरू रुन्टीगढी गाउँपालिकाको हलमा पनि तपाईँहरूले भाग लिन सक्नुहुनेछ र त्यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। यो हिंसा सम्बन्धी कार्यक्रम एउटा हिंसा भन्दैमा तपाईँ हामीमा एउटा मन सिरिङ्ग गर्ने, शरीर सिरिङ्ग गर्ने यो कार्यक्रम हो। हिंसा भनेको एउटा हामी घरबाटै हुने हिंसालाई अन्त्य गर्नको लागि प्रत्येक वर्ष यो कार्यक्रम देशव्यापी चलिरहेको छ। तर हिंसा कहिले पनि अन्त्य गर्न सक्दैनौँ। हिंसा तपाईँ हामीबाट सुरुवात गर्छौँ। तपाईँ हामीबाट हिंसा अन्त्य गर्न सुरुवात गर्यौँ भने पक्कै पनि यो हिंसा अन्त्य हुनेछ। एउटा हिंसा भन्दैमा श्रीमान र श्रीमतीमा हुने हिंसा, सासू र बुहारीमा हुने हिंसा, समाज र टोलमा हुने हिंसा, एउटा जात र धर्ममा हुने हिंसा, हिंसा भन्ने कुरा फरक फरक तरिका हुन्छ। त्यो हिंसालाई अन्त्य गर्नको लागि तपाईँ हामी एकजुट भएर लाग्नुपर्छ। जबसम्म घर हामी परिवर्तन गर्न सक्दैनौँ तबसम्म मात्रै टोल परिवर्तन गर्न सक्दैनौँ। हिंसालाई हामी घरबाटै सुरुवात गरौँ, घरबाटै परिवर्तन गर्न सिकौँ र मात्रै टोल र समाज, समाज र गाउँ र देशलाई हिंसा रहित टोल समाज परिवर्तन गर्न सक्छौँ। धेरै खालका हिंसा छन्। हामी हिंसालाई अन्त्य गर्नको लागि जुन दिदी बहिनीहरू मात्र होइन, अहिले पछिल्लो चरणमा दाजुभाइहरू पनि धेरै हिंसामा जोडिनु भएको छ। हिजोको दिनमा महिला मात्रै हिंसामा पर्यो, महिलाको मात्रै गुणगान धेरै हुन्थ्यो, तर यो पछिल्लो समयमा धेरै पुरुष दाजुभाइहरू पनि हिंसामा परिराख्नु भएको छ। उहाँहरूको यो हिंसालाई पनि अन्त्य गर्नको लागि हामी दिदीबहिनीहरू फेरि एकजुट हुनुपर्छ। हामी दिदीबहिनीहरूबाट पनि धेरै हिंसा भइराखेको छ पुरुष दाजुभाइमा। पक्कै पनि हामीहरू एकजुट भएर लाग्यौँ भने पक्कै पनि यो हिंसा रहित टोल र समाज गर्नेछौँ भन्दै मेरो भनाइ यहीँ राख्दै आजको यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।
यो कार्यक्रममा सहभागी हुनुभएका अतिथिगणहरू, यो कार्यक्रममा जोडिनुभएका सबै आमाहरू, सबै दिदीहरू, सबै बहिनीहरू, सँगसँगै विद्यार्थी भाइ बहिनीहरू सबैमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज रुन्टीगढी गाउँपालिकाको यो सुरपाल बजारमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम चलिरहेको छ। यो कार्यक्रममा जोडिनुभएका सबै आमाहरू, दिदीहरू, बहिनीहरू सबैप्रति म नमन व्यक्त गर्न चाहन्छु। लिङ्गका आधारमा गरिने हिंसा लैङ्गिक हिंसा हो। नेपालमा पितृसत्तात्मक देशको रूपमा हामीले हाम्रो परम्परा र संस्कारहरू चलाइरहेको हुनाले नेपालमा महिला विरुद्ध हुने हिंसालाई लैङ्गिक हिंसाको रूपमा हामीले लिने गरेका छौँ। कता कता पुरुष पनि महिलाको कारणले हिंसामा पर्नुभएको एकाध भेटिन्छ, तथापि नेपालको परिप्रेक्ष्यमा महिला विरुद्ध हुने हिंसालाई हामीले लैङ्गिक हिंसाका रूपमा लिने गरेका छौँ। खास गरेर हाम्रो देशमा, हाम्रो समाजमा महिला दिदीबहिनीहरू पुरुषबाट शोषणमा पर्ने, दमनमा पर्ने, अन्याय अत्याचारमा पर्ने र आफ्नो स्वतन्त्रताको हनन भइरहने कुरा मलाई लाग्छ यो गाउँ यो ठाउँमा दोहोरिरहेको हुन्छ। त्यस हिसाबले हामी यो अभियान मार्फत हाम्रा बहिनीहरू, हाम्रा दिदीहरू, हाम्रा आमाहरू सबै चाहिँ यो हिंसामा नपरेर हिंसा रहित तरिकाले आफ्नो जीवन जिउन पाउनुपर्छ। त्यस हिसाबले पुरुषले पुरुष भएको कारणले महिलामाथि हिंसा गर्ने र महिला भएको कारणले हिंसा सहेर बस्नुपर्ने एउटा जुन चाहिँ तितो वास्तविक यथार्थता हाम्रो समाजमा छ, त्यसलाई अन्त्य गर्नको निम्ति हामीले यो चेतनामूलक कार्यक्रमहरू आयोजना गरेर यो लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू हामीले चलाइरहन्छौँ। राज्यले यस अभियान देशैभरि चलाउँछ। त्यस हिसाबले महिला दिदीबहिनीहरू हिंसामा दबेर बस्ने, हिंसामा चपेटिएर बस्नुपर्ने जुन एउटा तितो यथार्थ छ, त्यसलाई चाहिँ घरबाट, समाजबाट मुक्त गराउनको निम्ति तपाईँहरू पनि सक्रियता देखाउनुपर्छ। त्यस हिसाबले महिला दिदीबहिनीहरू कहीँ कतै पनि हिंसामा पर्नु भएको छ, हिंसामा हुनुहुन्छ भनेपछि तपाईँहरूको साथमा सिङ्गो स्थानीय सरकार छ, वडा सरकार छ, सबै तर्फबाट सङ्घ संस्थाहरू छन्, सबैले सहयोग गर्छन्। त्यस हिसाबले हिंसाबाट माथि उठ्ने र हिंसा मुक्त समाज बनाउनको निम्ति हामीहरूको ठुलो भूमिका छ भन्न चाहन्छु। र यो कार्यक्रममा जोडिनुभएका हाम्रो साना साना नानी बाबुहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको हातमा सिङ्गो देश छ। अबको केही समयपछि, केही वर्षपछि तपाईँ भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले यो देशलाई कस्तो बनाउने भन्ने सपना बोक्नु भएको छ, कस्तो बनाउने भन्ने कुराको योजना तपाईँहरूले तय गरेर सिङ्गो देशलाई नेतृत्व गरेर अगाडि बढ्ने एउटा कुशल जनशक्तिको रूपमा तपाईँहरू विकास हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले प्रमुख काम भनेको आफ्नो पठन पाठन हो। पठन पाठनबाट सबै कुराहरू बिस्तारै बिस्तारै सुध्रिँदै र सुधारिँदै जान्छ। यो बेलामा पढ्ने पहिलो कर्म हो। बुवा आमाले, घरमा दाइ भाइहरूले, दिदीबहिनीहरूले भने अनुसारको काम गर्ने, कर्तव्य निर्वाह गर्ने भूमिकामा पनि तपाईँहरू हुनुहुन्छ। घर व्यवहार एउटा कुराहरू छ, घर परिवार एउटा कुराहरू छ। नानी बाबुहरूलाई मैले विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेपछि यो समय एकदमै महत्त्वपूर्ण समय हो। अध्ययनलाई प्रमुख प्रायोरिटीमा राखेर तपाईँहरूले पढ्ने कामलाई कति पनि नबिर्सेर सबैभन्दा पहिलो कर्मको रूपमा तपाईँहरूले पठन पाठनमा जोडिदिनु होला। तपाईँहरूको पठन पाठनलाई कसरी सजिलो गराउन सकिन्छ, कसरी सरल गराउन सकिन्छ भन्ने सवालमा यहाँको स्थानीय सरकार सधैँ गम्भीर छ। कहीँ कतै तपाईँ पढ्ने कुराबाट वञ्चित हुनुभएको छ, पढ्ने कुराबाट तपाईँ छुट्नु भएको छ भनेपछि तपाईँहरूसँग समन्वय गरेर तपाईँहरूले सजिलैसँग पढ्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने सवालमा हामी सधैँ चिन्तित छौँ। त्यस हिसाबले समन्वय गर्नको निम्ति पनि हामी तयार छौँ। ती कुराहरू, ती समस्याहरू, ती पीडाहरू, ती वेदनाहरू हामी कहाँ आइपुगेको खण्डमा, हामी कहाँ ती कुराहरू आइपुगेको खण्डमा हामी तपाईँहरूका सबै समस्यालाई समाधान गर्नको निम्ति हामी हाम्रो स्रोत साधन र सामर्थ्य अनुसार, हाम्रो क्षमता अनुसार तपाईँहरूले सहयोग गर्न सधैँ तत्पर छौँ। म तपाईँहरूको कुशल र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। तपाईँहरू जस्तै म हिजो पनि यस्तै धुलोमा खेल्दै खेल्दै होइन 2-3 घन्टा पैदल हिँडेर विद्यालयको एउटा के अरे प्राइमरी स्कुल हुँदै माध्यमिक विद्यालय हुँदै क्याम्पसको जीवन चाहिँ मैले भोगेको छु। विद्यार्थी जीवन कति कहाली लाग्दो हुन्छ, कति सङ्घर्षमय हुन्छ, कति चाहिँ टिटलाग्दो हुन्छ, कति पीडादायक हुन्छ भन्ने कुरा हामीले अनुभूति गरेको कारणले गर्दाखेरि म त्यो कुरा पनि स्मरण गर्न चाहन्छु। मलाई लाग्छ यो विद्यार्थी भाइ बहिनीहरूले यतिखेर पढ्ने कुरालाई प्रमुख केन्द्रमा राखेर तपाईँहरूले पढ्नुभयो भनेपछि मलाई लाग्छ भोलि यो गाउँपालिका वडाको नेतृत्व गर्नेदेखि सिङ्गो देशको नेतृत्व गर्न सक्ने, तपाईँहरू पाइलट बन्न सक्ने, डाक्टर इन्जिनियर बन्न सक्ने, यो समाजको कुशल नेतृत्वकर्ता बन्न सक्ने, सामाजिक अभियन्ता बन्न सक्ने तपाईँहरूसँग काबिल क्षमता बन्न सक्छ। अन्यथा भाइ बहिनीहरूले अहिलेको महत्त्वपूर्ण समयलाई खेर फालेर मोबाइल खेलाउने, ल्यापटप खेलाउने र गेम खेल्ने र विभिन्न किसिमका मनोरञ्जन गरेर चाहिँ समय बर्बाद गर्दै जाँदाखेरि तपाईँहरूको समय फेरि फर्केर आउँदैन। त्यो फर्केर नआउने समयलाई खेर फाल्दै जाँदाखेरि भविष्य पनि अन्यल बन्न सक्छ। त्यस हिसाबले अभिभावकको लगानी, स्थानीय सरकारको लगानी, राज्यको लगानीलाई गम्भीरतापूर्वक तपाईँहरूले मनन गरेर पढ्ने कुरालाई, आफ्नो ज्ञान आर्जन गर्ने कुरालाई केन्द्रमा राखेर तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूसँग सँगसँगै यहाँको स्थानीय सरकार छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु र यो कार्यक्रममा जोडिनुभएका सबैप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति विभिन्न किसिमका सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। सबै किसिमका संस्थाहरू, सङ्घ संस्थाहरू होइन, आयोजकदेखि लिएर यो प्राविधिक सहयोग गर्ने सबैप्रति म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम एकदमै उपलब्धिमूलक होस् होइन, एकदमै अपेक्षाकृत होस् भन्ने कुरा पनि म राख्न चाहन्छु। हामी खालि दुई चारजना मान्छेहरू खेरखार पार्ने, भाषण गर्ने, एउटा पुरस्कारको केही चाँजो पाँचो मिलाएर पुरस्कृत गर्ने पठाउने, तर यसको उपलब्धि केही भएन भनेपछि यो कार्यक्रमको खासै अर्थ रहँदैन। यो कार्यक्रम अर्थपूर्ण हुनुपर्छ। अर्थपूर्ण भएपछि मात्र यो समाज परिवर्तन हुन्छ, समाज रूपान्तरण हुन्छ, यो गाउँ र यो ठाउँ सबै समृद्ध हुन्छ। त्यस हिसाबले लाग्नुहोला भन्ने कुराको निवेदन गर्दै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।